Hello guys, welcome back to my YouTube channel. This is me प्रसिद्ध। आज पनि सदाझैँ तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियो के को बारेमा भन्ने कुरा तपाईँले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला, ताकि तपाईँले चाहिँ मैले भनेको सबै कुराहरू बुझोस्, मैले तपाईँलाई बुझाउन खोजेको कुराहरू बुझोस्। भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईँले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तपाईँको राइट साइडमा रहेको बेल आइकन र सब्सक्राइब बटनलाई हिट गरेर सब्सक्राइब गरिदिनु होला, ताकि फ्युचरमा आउने यस्तै महत्त्वपूर्ण भिडियोको नोटिफिकेसन तपाईँले छिटोभन्दा छिटो पाओस्। यदि तपाईँ माल्टाको लागि वर्किङ भिसामा एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँले कम्पलसरी रूपमा प्री डिपार्चर कोर्स पास गर्नुपर्ने हुन्छ गाइज, जसको पोर्टल चाहिँ 2026को जनवरी 5 देखि माल्टाले चाहिँ स्किल पासको पोर्टलमा लन्च गरेको थियो र धेरैजनाले सुरु पनि गरिसक्नु भएको छ। र जसले सुरु गर्नुभयो उहाँहरूले चाहिँ अब रजिस्टर गर्ने बेलामा चाहिँ तपाईँले कहीँ न कहीँ चाहिँ मिस्टेक गरेको पाएको छ होइन। धेरैजनाले म्यासेज गरेर सोध्नुहुन्छ के गर्ने कसो गर्ने, अब यस्तो भयो भनेर मलाई म्यासेज गरिरहनु भएको छ। र म तपाईँलाई आज यो भिडियोमा सिकाउँछु स्किल पास अथवा के प्री डिपार्चर कोर्स चाहिँ कसरी चाहिँ बिना मिस्टेकलाई अभोइड कसरी गर्ने, कसरी गर्दा चाहिँ मिस्टेक हुन सक्दैन, कसरी यदि मिस्टेक भइहाल्यो भने कसरी त्यसलाई के गर्ने, अब त्यसको नेक्स्ट के हो भनेर म तपाईँलाई आज यो भिडियोमा चाहिँ तपाईँलाई एक्सप्लेन गर्नेवाला छु गाइस। भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेर्नुहोला। अब प्री डिपार्चर कोर्स के हो भन्दाखेरि गाइस, प्री डिपार्चरको मतलब हुन्छ, नेपालीमा यसको अर्थ हुन्छ आइपुग्नुभन्दा अगाडिको तयारी। प्री डिपार्चरको मतलब हुन्छ। प्री डिपार्चर कोर्स गरेर आउनु राम्रो पनि हो गाइस, यो राम्रो पनि हो। माल्टाले यो लिएको जुन एक्सन छ यो राम्रो पनि हो, हामी सबैको लागि राम्रोको लागि पनि हो गाइस है। यसमा चाहिँ के के कुराहरू हुन्छ त भन्दाखेरि चाहिँ यसमा चाहिँ तपाईँको इङ्ग्लिस लेभल चेक गरिन्छ, तपाईँको English speaking, English communication skill कतिको छ त्यो चेक गरिन्छ होइन। अब सेकेन्डमा भनेको चाहिँ तपाईँ काम गर्ने ठाउँमा चाहिँ तपाईँको कर्तव्य अधिकारको कुराहरू गरिन्छ गाइस, ताकि तपाईँ चाहिँ श्रम शोषणमा नपरोस्, तपाईँले चाहिँ टाइममा सेलेरी पाओस् होइन, सबै कुरा चाहिँ लिगल्ली होस्, इलिगल नहोस् होइन भन्ने कुराहरू चाहिँ यसमा समावेश गरेको हुन्छ गाइस, कि ताकि तपाईँले भोलि अप्ठ्यारो पर्दाखेरि तपाईँ सम्बन्धित ठाउँमा कहाँ जानुपर्छ भनेर तपाईँलाई पहिल्यै थाहा होस् होइन, सबै कुरा तपाईँलाई थाहा होस् भन्ने कुरा चाहिँ यो कोर्सको मुख्य उद्देश्य हो गाइस। त्यसैले यो राम्रो कुरा पनि हो हामी सबैको लागि। अब म तपाईँलाई यहाँ केही कुराहरू सिकाउनेवाला छु गाइस, एकदम मोस्ट इम्पोर्टेन्ट कुरा हो, ध्यान दिएर हेर्नु होला। यदि तपाईँ प्री डिपार्चर कोर्स सुरु गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले आफ्नो मोबाइलबाट गर्न सक्नुहुन्छ, ल्यापटपबाट गर्न सक्नुहुन्छ, आइफोनबाट गर्न सक्नुहुन्छ, एन्ड्रोइडबाट, जुनसुकैबाट पनि तपाईँ गर्न सक्नुहुन्छ। तपाईँले गर्ने बेलामा चाहिँ गुगलबाट गर्दा पनि भयो, तपाईँले क्रोम ब्राउजरबाट गर्दा पनि हुन्छ, सफारीबाट गर्दा हुन्छ। सकेसम्म तपाईँले क्रोमबाट गर्नु होला। तपाईँसँग एन्ड्रोइड छ भने चाहिँ, एन्ड्रोइड छैन भने तपाईँले चाहिँ एन्ड्रोइड होइन, तपाईँको आइफोन हो भने चाहिँ तपाईँले चाहिँ सफारीबाट गर्न सक्नुहुन्छ, किनभने गुगलबाट कहिलेकाहीँ अलिकति राम्रोसँग काम नगर्न पनि सक्छ। तपाईँले क्रोम ब्राउजरमा गएर सर्च गर्नुहोला स्किल पास भनेर, सर्च स्किल पास माल्टा भनेर सर्च गर्नुहोला। त्यसपछि त्यहाँ स्किल पासको एउटा लिङ्क त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ। र म आज तपाईँले इङ्ग्लिसमा पनि भन्दै जान्छु, किनभने नेपाली नबुझ्नेहरूले इङ्ग्लिसमा बुझ्नुहुन्छ होइन। So to register pre-departure course, go in Google or Chrome browser or Safari. You can search Skill Pass. Then you can find the link of Skill Pass. Then click on that. After that, you can register. Okay. There is no problem with the register any occupation you can register in the same way. There is no different. So now I'll show you where people are making mistakes and where you might also make a mistakes. After you register and log in, you have to choose a sector here. So most people are just guessing when choosing a sector, and that's why they are running into the many problems. After login, there is a sector. You need to choose this one sector. There is two sector, tourism and one is pre-departure course. So you guys know already tourism sector for those people who are going to work in the tourism and hospitality sector, right? And pre-departure course for those people who are going to work in non-hospitality and non-tourism sector. So don't be overconfident guys. Before you choose the sector, make sure you choose the right one. So to avoid the mistake, I want to suggest you something important to you. Before you log in the pre-departure course and select the sector, please call Skill Pass customer service and make sure you are doing it correctly, okay? You can see this number and email address in your portal, Skill Pass portal or pre-departure portal. Call and mail them and say them, for example, I'm a housekeeping or whatever your job, which sector I should choose, and ask them should I choose yes or no for the qualification, because there is one more question, are you qualified? You need to choose yes or no. So I'm telling you guys one more time, confirm these details first before you start. If you choose randomly or just guess, you might face a lots of trouble later. This is very important.
भन्नुको मतलब के हो के भन्दाखेरि गाइज, जब तपाईँले लगइन गर्नुहुन्छ, लगइन गर्ने बेलामा चाहिँ तपाईँले सेक्टर चुज गर्नुपर्ने हुन्छ। सेक्टरमा दुईवटा हुन्छ, टुरिज्म र प्रि डिपार्चर कोर्स। यो चुज गर्दाखेरि तपाईँलाई मेक स्योर हुनुपर्छ तपाईँको जब के हो, तपाईँको अकुपेसन के हो, तपाईँको अकुपेसनको आधारमा तपाईँले चुज गर्ने हो। यहाँ के भनेको छ भने टुरिज्म क्षेत्र र हस्पिटालिटी सेक्टरमा काम गर्नेले टुरिज्म गर्नुपर्छ भनेको छ, होइन? अनि अर्को चाहिँ जस्तै अब टुरिज्म र हस्पिटालिटी सेक्टरमा नपर्नेहरूले चाहिँ तपाईँ प्रि डिपार्चर कोर्स चुज गर्ने हो, थाहा छ, होइन? तर तपाईँको जस्तै अब हाउसकिपिङ तपाईँ हुनुहुन्छ अथवा किचन हेल्पर हुनुहुन्छ, तपाईँलाई थाहा छैन, होइन? तपाईँलाई लाग्छ होला टुरिज्म पर्छ होला, तर टुरिज्ममा नपर्न पनि सक्छ। त्यसैले मेक स्योर गर्नु होला गाइज, कल गरेर। त्यहाँ मैले नम्बर पनि दिएको छु, होइन? नम्बर तपाईँले हेरिसक्नुभयो, अथवा तपाईँको स्किल पासको पोर्टलमा गएर तपाईँ त्यहाँ इमेल नम्बर तपाईँ पाउनुहुन्छ, त्यहाँ गएर तपाईँ कल गर्न सक्नुहुन्छ। मलाई के भनेर कल गर्नु होला भने अब म चाहिँ अब फर इक्जाम्पल लागि म चाहिँ अब हाउसकिपिङ हो, मैले प्रि डिपार्चर कोर्स सुरु गर्नु लागेको, मैले कुन सेक्टर चुज गर्नुपर्छ अथवा आरओ क्वालिफाइडमा मैले के गर्नुपर्छ भनेर उसलाई सोध्नु होला गाइज है। अनि मेक स्योर गरेर मात्रै सुरु गर्नु होला, नत्र पछि तपाईँले चाहिँ दुःख पाउने चान्स धेरै हुन्छ। यसमा चाहिँ हावातालमा चाहिँ मलाई थाहा छ भने ओभर कन्फिडेन्ट गरेर तपाईँले चुज गर्नुभयो भने चाहिँ तपाईँ पछि दुःख पाउने सम्भावना धेरै छ गाइज है। त्यसैले मेक स्योर गर्नु होला सोधेर। सो आजको लागि यति नै guys. Thank you so much for watching my video. If you have any confusion, any doubt, you can comment me in comment section. Thank you so much. Have a good day. See you on next video.